www.laligurans.com।
नमस्ते दर्शकवृन्द, स्वागत छ लालीगुराँस.कममा र लालीगुराँस.कमको साथमा छु म कमल सरगम अनि सिराजको साथ क्यामेरामा। आज मसँग एकजना फरक प्रतिभा हुनुहुन्छ, भर्खरै मात्र गीत सङ्गीतमा छिर्नु भएको, तर उहाँलाई धेरै कुराहरूबाट तपाईँले चिन्न थाल्नु भएको छ। पछिल्लो समय युट्युबमा पनि भाइरल हुन थाल्नु भएको छ। सुवासिनी तामाङ जो पछिल्लो समय आधुनिक गीत गाएर आउनु भएको छ, तर उहाँको विषय अलिक फरक छ। 12 वर्षको उमेरमै विवाह गर्नुभएको अनि धेरै दुःख गर्नुभएको, भारतमा लामो समय आफ्नो जिन्दगी बिताउँदै नेपाल आउनुभएको। उहाँसँग कुराकानी गर्छु। स्वागत छ तपाईँलाई।
हस्, नमस्कार।
के छ सुवासिनीजी?
ठिकै छु अहिले।
तपाईँको छोरा कति वर्षको हुनुभयो?
हजुर। अब माघमा 6 वर्ष पुरा पुग्छ।
तपाईँको नाम के हो?
निराजन तामाङ।
निराजन तामाङ। कतिमा पढ्नुहुन्छ?
युकेजी।
युकेजी। कुन स्कुलमा हो?
British Kolkata.
हजुर,
British Kolkata.
कस्तो छ पढाइ? पढाइ कस्तो छ बाबुको?
ठिकै छ।
राम्रो छ?
ठिकै छ हजुर।
कति वर्ष भन्नुभयो अरे बाबु?
6 वर्ष।
6 वर्ष। विवाह गरेको कति वर्षपछि जन्मेको हो?
5 वर्षपछि विवाहपछि।
5 वर्ष। विवाहको 5 वर्षपछि जन्मेको भनेपछि कति वर्षको हुनुभयो तपाईँ चाहिँ?
हजुर हजुर। अहिले 22 पुगेँ।
22 वर्ष है।
हजुर।
किन सानोमै विवाह गर्नुभएको त?
सानैमा चाहिँ इन्डियाबाट आएर बाबाले मन पराउनु भएको थियो, उहाँको परिवारहरू सबै। अनि मामा नि हो उहाँ चाहिँ मेरो, आफ्नै चाहिँ होइन बनाएको। मामुले ससुराहरूको दिदीबहिनी थिएन, अनि उहाँहरूको दाइ भाइ बहिनी पर्नुभयो। अनि अलिक गाउँमा कस्तो हुन्छ भने हल्का केटाहरू अलि धनी धनी परिवार देख्यो भने यो परिवारलाई छोरी दिउँ भन्ने एउटा लालच नै हुन्छ क्या हो मनमा, सायद मैले अहिले फिल गर्दा। त्यही भएर उहाँले चाहिँ मलाई बच्चामा उहाँले दिनुभयो।
धनीसँग बिहे गरिदिनु भयो।
हजुर, त्यस्तै लाग्यो मलाई।
तपाईँ नेपालमा कति वर्ष बस्नुभयो? नेपाली भाषा नि राम्रोसँग आउँदैन बोल्न पनि, होइन?
नेपाली भर्खर अब बिहे गरेपछि हो, 10 वर्ष भयो आएको। तर
नेपाल आएको चाहिँ बिहे गर्ने बेलामा चाहिँ नेपाल आउनु भएको ए भनेपछि जन्मै भारतमै भएको?
हजुर, बिहे नेपाल जन्मै चाहिँ होइन, सानोमै लानु भएको थियो। अनि हुर्केको चाहिँ त्यहीँ हो 11 वर्षसम्म।
11 वर्ष
हजुर, म पहिला त हिन्दी बोल्थेँ, आएर नेपाली प्र्याक्टिस गर्दा नेपाली बोलेँ।
नेपाली बोल्नु।
आफ्नो भाषाहरू चाहिँ आउँदैन थियो, हिन्दी चाहिँ बोल्थेँ।
नेपाली गीत कतिको गाउनुहुन्थ्यो?
नेपाली गीत चाहिँ एकदमै गाउँछु नेपाल आएपछि होइन, एकदम मन नै पराउँछु अनि धेरै गाउँछु।
तपाईँलाई मनपर्ने कसको हो बढी गीत?
मलाई सबैको मनपर्छ आधुनिक गीतहरू प्रायः।
आधुनिक गीतहरू प्रायः मनपर्छ।
हजुर।
कसको गीत बढी गुनगुनाउनुहुन्छ?
कसको भनौँ, सबैको।
अन्जु पन्तको गीतहरू नै गाउनुहुन्छ?
अन्जु पन्तको गाउँछु, सबैको गाउँछु म हल्का फुल्का।
एउटा गीत गाइदिनुहोस् न तपाईँको भन्दा बाहेक अन्य कलाकारको।
हस्। तिम्रो मायाको भोगी भएमा, तिम्रै कारणले रोगी भएमा, न त बाँच्न सक्छु मर्छु भन्दा पनि, तिम्रै कारणले जोगी भएमा, तिम्रै कारणले जोगी भएमा। यो गीत चाहिँ प्रेम सागर सर पौडेलको हो। मैले एकदमै मन पराएको थिएँ अस्ति, त्यही भएर मैले गुनगुनाएको थिएँ।
तपाईँले गाउनुहुन्छ? ए, तपाईँलाई एकदम मनपर्ने गीत।
हजुर
तपाईँकै गीत पनि आएको छ अरे नि त, कुन गीत आएको हो?
हजुर, नयाँ आधुनिक म थोरै सुनाइदिन्छु नि त। मलाई तिमीले रुवाएर गयो, तिमी जस्तै निष्ठुरी भई हिँड्न सकिन, मलाई एक्लो पारी गयो, मेरो माया मारी गयो, मैले तिम्रो स्वार्थी माया चिन्न सकिन, मलाई तिमीले रुवाएर गयो, तिमी जस्तै निष्ठुरी भई हिँड्न सकिन। ए हजुर, म आफैले लेखेँ।
तपाईँले लेख्नु भएको हो? सङ्गीत कसको?
सङ्गीत हेमन्त सरको।
हेमन्त सुशीलको है।
हजुर हजुर।
र अनि तपाईँले अहिले गाएको गीत अनुसार जिन्दगी त त्यस्तै होइन नि,
जिन्दगी पनि पहिला त्यस्तै हो, अहिले चाहिँ हल्का फुल्का राम्रै छ होइन। पहिला
रुवाएरै छाडेको हो तपाईँलाई?
छाडेको चाहिँ होइन, दुःख सुख परेको थियो होइन। अनि आफूलाई जस्तो पऱ्यो शब्दहरू नि त्यस्तै लेख्न मन लाग्छ यसो फुर्सद टाइममा। अनि मैले लेखेर सर हजुरहरूलाई दिएको थिएँ, अनि हुन्छ यो राम्रो छ भनेर गरिदिनु भयो।
हजुर।
तपाईँले गाएको गीत अरूले पनि सुन्नु भएको छ, पछिल्लो समय धेरैले हेरिराख्नु भएको छ। अब मैले अन्तर्वार्ता लिँदै गर्दाखेरि पनि तपाईँको अन्तर्वार्ता लगभग 25-30 हजारभन्दा बढीले हेरिसक्नु भएको छ युट्युबमा पनि होइन?
हजुर।
पछिल्लो समय धेरैले मन पराउनु थाल्नु भएको छ। श्रीमानले चाहिँ तपाईँले गरेको कामहरू अहिले पछिल्लो पटक हेर्नु भएको छ छैन?
हेर्नु भएको छ उहाँले नि,
कस्तो भन्नुहुन्छ, के भन्नुहुन्छ, राम्रो छ भन्नुहुन्छ, केही भन्नुहुन्छ?
राम्रो छ भन्नुहुन्छ।
राम्रो छ भन्नुहुन्छ।
हजुर हजुर।
श्रीमान चाहिँ कति वर्षको डिफ्रेन्ट हो?
उहाँ चाहिँ 53 साल, मेरो 1 वर्षको भाइ हो।
अझ तपाईँको भाइ भनेपछि 11 वर्ष हुनुहुन्छ श्रीमान?
हजुर। म 52 सालको हो, उहाँ चाहिँ 53 साल हो।
श्रीमान 11 वर्षको उमेर हुँदा तपाईँले बिहे गर्नुभएको हो।
हजुर।
बिहे गर्दा अनि तपाईँलाई थाहा थियो बिहे भन्ने?
बिहे भन्ने त्यस्तो थाहा भएन। सासु आमा माइत एकै ठाउँ हो कि, अनि जाँदा म रमाएरै गएँ, आफ्नै मान्छे, सासु आफ्नै मान्छे हो कि, अनि त्यही भएर म
तर यो भनेको त बालविवाह हो, राम्रो होइन नि, थाहा छ?
राम्रो त होइन, तर सबै यदि राम्ररी मिलेर जुलेर गऱ्यो भने बालविवाह पनि त्यो प्रब्लम आउँदैन।
तर राम्रो त होइन नि, जस्तो बालविवाह गरेपछि त जिन्दगी नै भन्ने बुझिन्न। तपाईँले के बुझ्नु भएको थियो बिहे भन्ने थाहा थियो तपाईँलाई?
बिहे भन्ने थाहा थिएन, तर अहिले मलाई थाहा भयो जिन्दगीमा होइन दुःख सुख सँगै भएको नि एउटा मलाई राम्रै लाग्छ।
हो, सँगै बसेर दुःख सुख गर्नु।
हजुर हजुर, दुईजना मिलेर दुःख सुख गर्छौँ हामी।
नेपाली भाषा कसले सिकाउनु भयो?
नेपाली आफै आफै सिकेँ, गाउँमा सरकारी स्कुल पढेपछि आफै सिकेँ।
गाउँमा यहाँ नेपाल आएर पढ्नु भएको?
हजुर।
कतिसम्म पढ्नुभयो?
मैले 3 पढ्दा बिहे गरेँ, अनि फेरि बिहे गरेपछि नि मैले टाइम लिएर पढेँ, अनि 4 5 6 7 पढेको छु, धेरै त पढेन।
थोरै प्राविधिक कारणवश हामीले यो भिडियोलाई अलिकति फरक बनाउने कोसिस गरेका छौँ। बोल्दै जाँदाखेरि बाबुले अलिकति दुःख दिएर र फेरि स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
अब अघि कुराकानी त केही जोड्दै गएका थियौँ, तर बाबुले थोरै दुःख दिनुभयो, त्यो कारण हामीले कुराकानीलाई अलिक रोक्नुपर्ने बाध्यता आयो। गीत सङ्गीतकै कुरा गरिरहेको थियौँ, गीत सङ्गीतमा कसले ल्याउनु भएको हो?
मैले चाहिँ प्रेम सागर सरको नै युट्युबमा मोबाइल नम्बर भेटेँ, अनि फर्स्ट टाइम उहाँलाई नै फोन गरेँ शनिबार, अनि भोलि आउनु न बहिनी भन्नुभएको थियो उहाँले। अनि भोलिपल्ट उहाँलाई भेटेर उहाँले हेमन्त केसी सरकोमा लगेर भेटाइदिनु भयो। फर्स्ट टाइम अब भन्नुपर्दा चाहिँ उहाँको मोबाइल नम्बरले गर्दै यहाँ आइपुगेँ म।
प्रेम सागरसँगको सम्पर्कमा तपाईँ यहाँ आएर गीत गर्नुभयो।
हजुर हजुर।
त्योभन्दा अगाडि चाहिँ कसले गीत गाउनुपर्छ भनेर प्रेरणा दिनुभयो?
त्यस्तो थिएन होइन, युट्युबहरू चलाउँथेँ म हल्का फुल्का। अब सबैले गाएको देख्दा मैले पनि गाउन सक्ने रहेछु क्या। अनि मैले फर्स्ट टाइम शब्दहरू लेख्थेँ, फुर्सद टाइममा लेखेर मैले एकजना डिआइजी सरलाई देखाएँ, अनि तेरो शब्द एकदमै राम्रो छ त, गीत गाए त हुने रहेछ यो शब्दमा भनेर एउटा हिम्मत दिनुभयो। त्यो कुराले नि मलाई एउटा हिम्मत आयो कि ओहो हुने रहेछ क्या हो भनेर मैले यहाँ देखाउन आएको भयो।
भनेपछि हिम्मत आफ्नो आफ्नो मान्छेबाट भन्दा पनि बाहिरी मान्छेबाट तपाईँलाई हिम्मत आयो।
हजुर, आफ्नो मान्छे प्राय धेरै पढेकोहरू नि छैन होइन, गीत सङ्गीतमा नि कोही पनि छैन, त्यही भएर उहाँहरूले कहिले पनि कुरा गर्नुभएको थिएन। मैले तर रेकर्डिङ गर्ने स्टुडियो चाहिँ एकदमै खोजेर हिँडेँ पहिला पहिला, काहीँ पनि पाएन। यत्रो भिडमा जमलतिर गएँ, काहीँ पनि पाएन। एक दिन सरको नम्बर अचानक भेटेर मात्र कल गरेँ। हजुर।
ल, अनि तपाईँलाई अन्जु पन्तको कुन गीत गाउन आउँछ?
मलाई पल पल रोए जिन्दगीमा, पल पल रोए जिन्दगीमा, पल पल रोए जिन्दगीमा, कति आँसु गए खेर, हो सँघालेर राख्या भए ताल बन्थ्यो हेर, सँघालेर राख्या भए ताल बन्थ्यो हेर, सँघालेर राख्या भए ताल भन्थ्यो हेर, चुरा लाउला धागो लाउला तिम्रै नाउँको सिन्दुर हेर।
हुन्छ, ल गाइदिनु।
यति नै अट्क्यो आएन।
अलिअलि हाई पनि छ र सङ्गीत सिक्नु चाहिँ अलिकति आवश्यकता पनि छ। स्वर मिठो छ, अलिक खारिनु पर्ने आवश्यकता छ।
हजुर हजुर, सिक्नु आवश्यकता छ, तर सिक्ने ठाउँहरू नि प्राय पाइँदैन कि छेउछेउ।
पाइन्छ त काठमाडौँमा कति ठाउँ छ
मैले त कति ठाउँ खोजेँ पाएकै छैन अहिलेसम्म।
हो। ल, अब सङ्गीत सिक्यो भने आवाजलाई चाहिँ अझ निखारियता बनाउन सकिन्छ, सङ्गीतबाट धेरै कुराहरू जानिन्छ है।
हजुर।
कुन स्कुलमा पढ्नु भएको तपाईँ?
म गाउँमा चण्डेश्वरी स्कुल हो।
कति कक्षासम्म पढ्नुभयो?
5सम्म मात्र पढेँ हो।
5सम्म मात्र पढ्नुभयो।
हजुर।
5मा छोड्नुभयो।
हजुर।
बिहे गर्नुभन्दा अगाडि छोड्नु भयो कि बिहे गरेपछि?
बिहे गर्नु अगाडि 3मा थिएँ बिहे गर्दा त, त्यो पछि फेरि ब्याक पढेँ मैले, अनि पछि फेरि घरको समस्याहरू गर्न कारणले मैले छोडेँ हो।
पढ्न पाउनु भएन भने अहिले के भन्नुहुन्छ, पढ्नु भन्नुहुन्न श्रीमानले
हजुर। अहिले त भन्नुहुन्न, अब बाबु छ, बाबुलाई सम्हाल्दा घर सम्हाल्दा व्यस्त हुन्छ, त्यही भएर।
है?
हजुर।
भनेपछि तपाईँले 17-18 वर्षको उमेरमा छोरा जन्माउनु भयो।
हजुर, 17 वर्षको उमेर।
17 वर्षको उमेरमा कतिको गाह्रो भयो?
हजुर।
17 वर्षको उमेर त एक हिसाबले विवाह गर्ने उमेर नै होइन, तर बच्चा जन्माउनु भयो होइन, कठिन भएन?
हजुर। कठिन त त्यस्तो भयो होइन, तैपनि म माइतमा थिएँ अनि मामुहरूले हेर्नुहुन्थ्यो मलाई।
ए मामाहरूले हेर्नुभयो, मामाहरूले स्याहार्नु भयो है, सजिलो त सजिलो भयो, परिवार चलाउन सजिलो भयो।
हजुर। हजुर। सजिलो त सजिलै भयो। हजुर हजुर।
अहिले के गर्नुहुन्छ श्रीमान?
उहाँ ड्राइभिङ गर्नुहुन्छ अहिले।
श्रीमानले कमाउनुहुन्छ, तपाईँ पनि कमाउनुहुन्छ?
म नि जब गर्छु, दुईजनाले गर्नुपर्ने हुन्छ। काठमाडौँमा समस्या, बाबुलाई पढाउन एउटा चाहना छ बाबुलाई पढाएर ठुलो मान्छे बनाउने होइन, अनि त्यो आफूले जे जस्तो भए नि बाबुलाई राम्रो गर्ने चाहना छ, अनि उहाँ ड्राइभिङ गर्नुहुन्छ।
ड्राइभिङ गर्नुहुन्छ।
हजुर।
अब अन्तिममा धेरैले हेर्दै पनि हुनुहुन्छ होइन, तपाईँका धेरै कुराहरू पनि थाहा पाइसक्नुभयो, परिवारले त थाहा पाइसक्नुभयो होला सायद तपाईँले गीत गाएको भन्ने होइन, घरमा बुवा मम्मीलाई पनि थाहा भइसक्यो होला।
थाहा पाइस। हजुर।
अब नयाँ गीत के आउँदैछ?
नयाँ गीत अब नयाँ गीत एउटा दिएको छु, अलि त्यो चाहिँ टाइम लाग्छ होला होइन, त्यो थोरै अलि समस्या छ, अनि अलि टाइम पछि ल्याउँछु।
भनेपछि आर्थिक समस्या हो।
हजुर।
अहिले सबै तपाईँकै लगानी हो?
अहिले पनि मेरै हो। हजुर।
घरबाट श्रीमानको लगानी छैन?
श्रीमानको चाहिँ उहाँको लागि चाहिँ थोरै अहिले गाडी नयाँ झिकेको छ किस्ताबाट, भर्खरै हिजो अस्ति भर्खर, अनि थोरै उहाँलाई ऋण छ, तर म आफै कमाउँछु कि काम पनि गर्छु, अनि मेरो आफ्नै तलबले गर्छु।
आफ्नै तलबले है।
हजुर।
अनि श्रीमानले चाहिँ कति पढ्नु भएको हो?
उहाँ नि 5-6 मात्र पढ्नुभयो।
ए दुवैजना सँगै छोड्नु भयो।
हजुर।
अनि काठमाडौँ आएर दुःख गरेको हो?
हजुर, उहाँ पहिला सानैदेखि आउनुभयो उहाँ चाहिँ होइन, म चाहिँ पछि आएँ अलि।
कति वर्षपछि आउनुभयो?
म चाहिँ 3-4 वर्ष पछि आएको उहाँभन्दा।
भनेपछि बच्चा भइसकेपछि आउनुभयो?
हजुर, बच्चा 3 महिनाको भएपछि लिएर आएको।
अहिले कहाँ बस्नुहुन्छ?
अहिले बाँसबारी।
बाँसबारी बस्नुहुन्छ है।
हजुर हजुर।
हुन्छ, अन्तिममा एउटा गीत गाइदिनुहोस् न, कसको गीत गाउनुहुन्छ?
कसको गाउँ हुन्छ, म एउटा कुन गाउँ
जुनै गाए नि हुन्छ।
कुन दोहोरी गाइदिन्छु। पार्यो मलाई रुन मायाले, यो गीत मैले तिमीलाई नै गाएकी हुँ, ध्यान दिएर सुन मायाले। पूर्वबाट उदाए घाम पनि तिम्रै झल्को, तिम्रै भोस पनि, पार्यो मलाई रुन मायाले, यो गीत मैले तिमीलाई नै गाएकी हुँ, ध्यान दिएर सुन मायाले। यति।
दोहोरी गीत धेरै आउँछ गाउन?
दोहोरी पनि हल्का फुल्का गाउँछु।
अर्को कुन गीत गाउन आउँछ दोहोरी?
अर्को कुन आउँछ, एउटा गलबन्दीले बैना गाइदिन्छु।
ल, सालको पातको आउँछ कि आउँदैन?
आउँदैन त्यो चाहिँ, मैले सुनै छैन क्या। गलबन्दी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। आकाशैमा छ तारा छतिर छैन, माया नहेर मतिर, गलबन्दी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन।
गलबन्दीले बैना अझै टुङ्गो लगाइदिउ, माया छ कि छैन। जस राम्रो गाउने कोसिस गर्नुभयो, अझ मिठो हुन्छ स्वर होइन, सङ्गीत सिक्नु धेरै सङ्घर्ष गर्नुपर्छ यो क्षेत्रमा, र जस राम्रो गर्ने कोसिस गर्नुभयो भने प्रगति छ है।
हजुर
शुभकामना छ।
हस्, thank you, नमस्कार।